सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आज चाहिँ मैले बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु। अनि बाबा चाहिँ ए बाबा भन्नु आएछ यता हाम्रो मम्मी चाहिँ आज बिरामी हुनुहुन्छ, अलिक सन्चो छैन। हेलो भन्नु त मम्मी, यसो हात हलाउनु न।
हेलो। तिमी त बाउले पकाएर खुवाएको भन्नु त मलाई कि।
अनि मेरो बाबाले पकाएको त नि बिचरा। अनि त्यहाँदेखि मेरो बाबा चाहिँ ठेक्कामा जानुभएको थियो होइन। अनि त्यहाँदेखि हेर्नु त बिहानै गाडी यो फलाम रोडमा छिटछिटो आउनुभएको, यहाँ गाडी चाहिँ देख्छ कि देख्दैन उ त्यहाँ हेर्नु, त्यहाँनिर उयो छ। अनि रोड लड गरेर मेरो बाबा चाहिँ बिहानै आउनु भएको। अनि त्यहाँदेखि बिहानै आएर बुढी बिरामी छ भनेपछि बिहानै आएर अनि यता लिचीहरू ल्याइदिएर अनि उता फ्रिजमा पनि राखिदिनु भयो, आँपहरू ल्याइदिएर। अनि अहिले देखाउँछु म हजुरहरूलाई हेर्नु। यति यता यति माया गर्ने बुढा कहाँ आउँछ देखाउँछु। अनि यता केलाएर छ, त्यो सबै केलाइ लगिदिनु भयो बाबाले। अनि बाबा त हेर्नु त हेलो भन्नु त।
हेलो हाई, म तरकारी पकाउँदै।
अनि मम्मीलाई सन्चो नभएर तपाईँले तरकारी पकाउनु लानु भयो नि त, तरकारी पकाउनु लानु भएको बाबा चाहिँ आफैले।
अँ
अनि हामी चाहिँ फेरि यति अहिलेसम्म कि हामी कराई पनि मस्काएको थिएनौँ कि। अनि त्यहाँपछि भएन भित्र सफा गर्ने काम मेरो हो, भाँडा माझ्ने काम बुनु भयो, बुनुले भए कराई पनि मस्काएको थिएन। अनि बाबा आउनु बित्तिकै बिचरा कराई सराई मस्काएर अनि त्यहाँ हेर्नु सक्नुहुन्छ तरकारी पकाउनु लागिरहनु भएको अहिले चाहिँ। अनि यतिको माया गर्ने बुढा चाहिँ हुनुपर्छ है बाबा, तपाईँलाई धेरै माया लाग्छ नि त मम्मीको।
हो नि।
अनि बिहान बिहानै आएर देख्नुभयो यति त कति धेरै माया गर्नुहुन्छ। अब फेरि पकाइवरी खुवाएर अनि त्यसपछि फेरि अब गाडी लिएर जानुहुन्छ होइन।
उम्,
अनि त्यसपछि हाम्रो मम्मीलाई चाहिँ हिजो राति कति गाह्रो भएको थियो कि, एक्कासी राति 12 बजीतिर हो। हाम्रो मम्मीलाई राति तर यसो दिउँसो अलिक फ्रेस भयो भने राति झन् कति गाह्रो पार्छ कि हाम्रो मम्मीलाई, त्योहरू मात्रै सक्दिनँ। अब बाबा जहाँ गए पनि राति चाहिँ घर आउने होइन बाबा, यता हेरेर भन्नु त होइन।
अँ, आउने।
अनि अब चाहिँ हाम्रो बाबा जहाँ गए पनि राति चाहिँ घर आउने थियो, किनकि बाबालाई टेन्सन भयो अरे कि अब राति राति बिरामी हुन्छ भने टेन्सन। हजुर
म 10 बजी आउनु लागेको। मम्मीले के के भन्नु पर्दैन भनेर, मम्मीले पर्दैन भनेर।
के के भन्नुभयो मम्मीले? राति राति आउनु पर्दैन भन्नुभयो। अनि मम्मीलाई पनि टेन्सन लाग्छ कि फेरि बाबालाई अब राति राति गाडी लिएर आउनु पर्दैन भन्नुभयो अरे मम्मीले पनि, अनि बाइक लिएर आउनु पर्दैन राति राति भन्नुभयो अरे। अनि त्यही भएर अब चाहिँ एकछिनपछि भेट्छ हस्। साथीहरू, म चाहिँ अहिले एकदमै रमाइलो लागिरहेको। अनि त्यहाँपछि हाम्रो मम्मी बाबा चाहिँ बच्चा जस्तो कुचु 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 जिस्केर बस्नुहुन्छ।
जिपिटीले मलाई आज एक दिनभरि दिनु, तपाईँ मोबाइल होइन एक दिनभरि दिनु, अनि उसको फोन आउँछ आउँदैन अनि त्यतिखेर थाहा हुन्छ भनेर
टाढा भयो भने एकअर्कालाई कल गर्ने बोल्ने, अनि नजिक भयो भने कुकुर बिरालो जस्तो बाजे बाजे। अनि हेर्न सक्नुहुन्छ मम्मी बाबा अनि बुनु। अनि उता कलमा चाहिँ आखिरसँग बोलिरहनु भएको होइन। अनि त्यहाँपछि अनि के अरे बाबा चाहिँ खै को कोसँग बोल्नु भएको मेरो मम्मीले प्रमाण भेटाउनु भयो अरे। अनि त्यहाँपछि जिपिटी च्याटबाट सबै प्रमाण भेटाउनु भयो अरे।
मैले भन्दैछु चुप लगाएर बस, किन मोबाइलमा बेर बस्न सक्दैन।
अनि अनि हाम्रो बाबाले चाहिँ को हो यो जिपिटी च्याट भनेर, ल हिँड हामी दुईजनासँगै गएर कुरा गर्ने हो, जिपिटी च्याटले नभएको नभएको कुरा गर्दो रहेछ कि क्या, ल हिँड के के कुरा गर्ने जिपिटी च्याटसँग बस्छु ल भने। अनि त्यहाँपछि जिपिटी च्याटसँग बाबा यसरी कुरा गर्न मिल्दैन नि त, मैले अनि यसरी गर्न मिल्दैन भन्यो भने गरेँ। अनि त्यहाँपछि जिपिटी च्याटलाई म किन्छु ल, ल जिपिटी च्याटलाई म एक दिनको लागि किन्छु अनि सँगै कुरा गर्ने भन्नुहुन्छ। ल साथीहरू तपाईँहरू कमेन्ट गरिदिनु त जिपिटी च्याटलाई कसरी कुरा गर्न मिल्छ भनेर।
ए होइन, 15,000 हाल्छ नि। ल 15,000 हालेर खोल्छ।
ए यहाँनिर के गर भने अहिले यो पनि बनाइदियो भ्लग, यो पनि भ्लग बनाइदियो, यो यसको पनि भ्लग बनाइदियो,
अनि यहाँनिर कुकुर बिरालो जस्तो बाजे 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 मलाई त हाँस उठ्छ, मलाई रमाइलो लाग्छ। त्यही भएर म चाहिँ यहाँ एकदम बसेर एकदम सो हेरे जस्तो कि।
म नाङ्गो छु,
टाउको पनि भ्लग,
अनि त्यहाँपछि हेर्न सक्नुहुन्छ म चाहिँ यता पनि फुल अनि त्यहाँपछि यता पनि फुल छ, अनि यहाँ टेबल छ नि त।
नाङ्गो छु।
अनि म चाहिँ यहाँ टक्क लाएर बसेर अनि हेर्दै बसिरहेको कि म।
यसको पनि भ्लग बनाइदियो भनेको क्या आइसक्यो।
अनि एकदम रमाइलो लाग्छ मलाई चाहिँ फेरि यस्तो कुराहरू हुँदाखेरि। अनि किन चुप लागेर चल्नु चल्नु ए मम्मीहरू चाहिँ यसरी बाज्न थाल्यो भने भ्लगमा आउनु पर्दो रहेछ साथीहरू, एक दुईजना चुप लगाएर बस्यो कुकुर बिरालो जस्तै साथीहरू कुचु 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 जिस्क्या जिस्के जिस्क्या जिस्के के भन्नु
ओ ममा, मलाई त ससुराले अब घरबाट निकालिदिए, अब कसले पाल्ने हो? सरबनले पाल्ने हो कि मनोजले पाल्ने हो?
मनोजले त मलाई पाल्छ,
मम्मीले मलाई
कसले पाल्ने हो? मलाई
मनोजले मलाई पाल्छ है,
पाल्छ।
नसकिने भयो ग्याटे।
होइन?
त्यहाँदेखि
मलाई पाले नपाले मनोज।
यस्तो गल्ती गऱ्यो भने पाल्दिनँ भन्नु न डाइरेक्टै, के को
नाङ्गो, म नाङ्गो छु नि त।
म नाङ्गे
अचम्म, यस्तो गल्ती गऱ्यो भने किन पाल?
साथीहरू। अनि गर्मी चाहिँ एकदमै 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 धेरै छ नि, एकदम धेरै घाम चाहिँ त्यस्तो लागेको छैन होइन। अनि तर त्यो के एकदम के हुप्प टाइपको गर्मी भइरहेको कि यस्तो डेन्जर गर्मी भएको। अनि हामीले चाहिँ यहाँनिर लुगाहरू पनि धोएर भ्यायौँ होइन। अनि त्यसपछि त्यहाँ चाहिँ यता हेर्न सक्नुहुन्छ हामी चाहिँ बाख्राै त बाख्रा कि के अरे खसीहरू बोका हान्न आएर यहाँ हेर्न सक्नुहुन्छ सबैजना मिलेर बस्यो। अनि हामीले चाहिँ खोर अलिकति ठुलो बनाएको यहाँनिर थपेर अनि अलिकति ठुलो बनाएको। अनि यो चाहिँ खालि यतै आउँछ कि यिनीहरू भाटामै आउँछ यो चाहिँ खालि। अनि हामी चाहिँ यो बोटको करेला पनि खायौँ होइन। अनि यो बोटको आफ्नै बारीको करेला पनि खायौँ, एकदम मिठो थियो मिठो। अनि पकाएको मैले नि त त्यही भएर भनेर भन्न नमिल्ने, म आफै त्यस्तो तरकारीहरू पकाउनु आउँदैन। अनि हामी चाहिँ नाली छ नि, अनि यो नालीको पानी पहिले त खै कता जान्थ्यो जान्थ्यो, अहिले त यहाँ यस्तो जम्छ भने पहिले चाहिँ खै कता जान्थ्यो, कुनै त कता जान्थ्यो। अनि त्यहाँपछि अस्ति नैको पालीमा चाहिँ पानीहरू पर्दाखेरि अनि आउनु थाल्यो कि। अनि अहिले चाहिँ झुसिलीहरू एकदमै कम भइसक्यो। ओइ त चाहिँ किन आएको पछि पछि जा, यो चाहिँ मेरो पछि पछि आउँछ खालि। अनि अहिले चाहिँ बारीमा एकदमै झुसिलो कम भइसक्यो। अनि अब चाहिँ यो सुक्दै जान्छ क्या, पानी पनि भएन। अनि त्यसपछि पानी चाहिँ हाल्न चाहिँ हालिरहेको हुन्छ, तर पनि खोइ अब आकाशबाट पानी नपरेको भएर होला यो यिनीहरू चाहिँ सुक्दै गएको हेर्न सक्नुहुन्छ, पहेँलो हुँदै गइसक्यो यिनीहरूबाट चाहिँ। अनि के भएको, पानी पनि पर्दैन त लौ, साँच्चै भनेको कस्तो पानी पर्दैन त हेटौँडातिर त भाइ, कति भइसक्यो पानी नपरे पनि। सिमसिम सिमसिम पानी भयो नि पर्नु नि छैन पानी नै। यता चाहिँ झ्याङ्ग भएको यो चाहिँ कुबिन्डो, अनि एकदमै झ्याङ्ग भइसक्यो। अनि यतातिर पनि भिन्डीहरूले गर्दा एकदम झाङ भइसक्यो। अनि यो त यता चाहिँ बरु अलिअलि झारी छैन। अनि यता अब यो बोडीहरू पनि अब सुक्दै जान्छ कि के हो कुनि। आमा यहाँ हेर्नु कत्रो मोटो बोडी चाहिँ टन्नै छ कि, जति त्यो बोटी भए पनि तर बोडी चाहिँ टन्नै नै छ साथीहरू। अनि हामी चाहिँ यहाँनिर पहिले हेर्ने त आइहाल्यो कि पछि पछि। हामी चाहिँ यहाँनिर यो जुन यो बोट छ नि यो मेहेन्दीको, ठ्याक्कै यतापट्टि केराको झाङ थियो, कत्रो झाङ थियो। अनि हामी चाहिँ त्यो केराहरूको बोटहरू यो केराहरू फल्न पनि फलिरहेको थियो। अनि तर पनि हामीले काटिदियौँ त्यो केराको बोट चाहिँ, झाङ एकदमै झाङ भयो। अनि सर्प पनि आएको कि यहाँनिर सर्प आउँछ नि, अनि ना कत्रो धेरै ठुलो त होइन, ठिक्कको सर्प आएको थियो। त्यहाँपछि हामीले त्यो बोट नै काटिदियौँ। उताबाट आउँछ कि सर्प चाहिँ, उतापट्टिबाट आएको थियो सर्प, यो बोट जुन यो मेहेन्दीको बोट छ नि हो त्योबाट आएको। अनि त्यसपछि केराको बोट त झाङ भएपछि त बिचमा कत्रो उयो हुन्छ नि त, बिचतिर सर्पहरू हुन्छ भन्ने डर हुन्छ नि त झाङमा त। अनि त्यही भएर हामीले चाहिँ त्यो केराको बोट पनि काटिदियौँ। अनि यो चाहिँ हेर्नु खालि बारीमा आएको आइआएको गर्छ। अनि यता चाहिँ हामीले कुखुराहरू पनि राखेको छौँ, कुखुराहरू आकृतिको लागि भनेर। यता कुखुराहरू चाहिँ रुक्न है, म ढोकै खोल्छु, फेरि मलाई ढोका लाउनै आउन्न कि, कस्तो साह्रो छ कि ढोका त, मैले त सक्दिनँ त खोल्ने। एकछिन रुक चाहिँ बल्ल बल्ल ढोका खोल्यो। अनि हेर्न सक्नुहुन्छ पसिना भइसक्यो, बल्ल भर्खर यता पारिदियो त अलिक शीतल होला भने नाइरहेन कि, बोल्दा बोल्दा पसिना भइसक्यो, पसिना पसिना। ढोका चाहिँ बनाउनु पर्ने बेला भएको कि त्यो अबि कति साह्रो छ भने नि। अनि यता हेर्न सक्नुहुन्छ कुखुराहरू चाहिँ यिनीहरूलाई पनि बाहिर छोडिदिनु पऱ्यो आकृतिको लागि हो कुखुराहरू चाहिँ। हामीले तर घरमा चाहिँ कुखुराहरू पालिरहेको हुन्छ, हजुरहरूलाई पनि थाहा होला होइन। हामीले चाहिँ कुखुराहरू पालिरहेकै हुन्छौँ कि त्यो अब आफूलाई बेच्नको लागि भने पनि त्यो उयो के आफ्नै घरको लागि के, बेच्नको लागि भन्दा पनि घरकै लागि के। ला मैले ढोका कसरी अटाउनु त अब, यिनीहरू निक्लिनु लाग्छ, अब खोल्नु पर्ने बेला खुलिँदैन लाग्छ भनेको। ल जा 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 बाहिर। आफ्नै यो घरको लोकल कुखुरा, लोकल कुखुराको मासु कस्तो मिठो हुन्छ नि, लोकल भन्छ कि के भन्छ, लोकलै भन्छ होला। हेर्न सक्नुहुन्छ यो टन्नै थियो। अनि कति तर कुखुराबाट त्यति साह्रो फाइदा हुन्न नि, त्यो बेच्नको लागि पाल्यो भने त फाइदा हुन्न कि, अब ल्याएको त सबै बाँच्छ भन्ने पनि छैन। अनि दाना चोकर, अनि चोकर भन्न आएपछि फेरि के भन्छ अरे, यस्तो ओछ्याउँछ नि भुइँमा, भुस गर्दाखेरि फाइदा हुन्न बेच्नको लागि। त्यो अब घरमा खानको लागि मतलब हुन्छ नि, अब सुत्केरीहरूको लागि भयो भने चाहिँ एकदम ठिक छ घरमा पाल्न चाहिँ। अब सुत्केरीको लागि कुखुरा चाहिँ रेडी भइसक्यो, अब सुत्केरी चाहिँ आउँदिनन् र पो त। हेर्न सक्नुहुन्छ यसरी चर्छन् यिनीहरू चाहिँ। ओए ओए आबी सतै सतै जा, यिनीहरू चाहिँ यसरी पनि चर्छन्, यिनीहरूलाई एकछिन एकछिन छोडिदिनुपर्छ क्या हजुर। अनि यो भुकेर फेरि कति यता यता जान्छ, टोक्दैन होला टोक्न त्यसले। मैले त्यहाँ फ्रिजमा एक बोतल पानी डिमा राखेको छु भाइ, त्यो उयो गर्नको लागि, नुहाउनको लागि। म त फ्रिजको पानी नुहाइदिन्छु साथीहरू, डरमको पानी पनि तात्तिन्छ।
ओइ के आइज कुखुरा त्यस्तै चर्किन्छ, किन त नलगाएको?
अब सधैँ अनि किन लगाउनु भनेर नलगाउने।
किन लगाउनु?
अनि आट। अनि अब चाहिँ त्यो डरमको पानी नुहाऊँ भने डरमको पानी तात्तिन्छ के गर्नु, डरम पनि सफा गर्ने बेला भएको भाइ, डरम सफा गर्नु भन्नै मन लाग्दैन मलाई, मै छिर्नुपर्छ डरममा, त्यही भएर डरममा छिर्न पर्ने मै हो। पातली अलिकति पातली होइन, तर म मोटाएको छु भनेर भन्न नमिल्ने, तर मलाई सबैले पातली पातली भन्न थाल्नु भइसक्यो भाइ। म त्यस्तो साह्रो दुब्ला त होइन जस्तो लाग्छ मलाई, तर पनि म पातली भएँ भन्नुहुन्छ। मलाई चाहिँ दिउँसोभरि निन्द्रा लाग्छ, रातभरि निन्द्रा लाग्दैन। राति म सुत्ने भनेको टाइम भनेको 1 हुन्छ साथीहरू, 1 बज्छ म राति सुत्दाखेरि। तर म रातभरि फेरि मोबाइल चलाएर बस्छु भने सोच्नु होला, म मोबाइल चलाएर बस्दिनँ, रातभरि म पढेरै बस्ने हो। हामीले अस्ति बनाएको अचार थियो नि, त्यो चाहिँ यस्तो भयो हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ यस्तो भएको छ। अनि फेरि अर्को टिपेर सुकाएको थियौँ, अनि त्यो पनि यति भइसक्यो। म के यति भइसक्यो भन्दा चाहिँ यस्तो भयो सुकेर। अनि त्यसपछि हिजो चाहिँ मम्मी बारीमा पानी हाल्नु थाल्नुभयो, मैले सिमी के अरे मम्मीले सिमीहरू पनि टिपिदिनु भयो। अनि सिमीहरू म भित्र सिमीहरू केलाउँदै थिएँ साथीहरू, अनि बुनुले उठाइछिन् के, यो चाहिँ प्रीतिले उठाइछिन्। अनि उसले चाहिँ यसरी नै यो गुटुमुटु नै, यो सबै गुटुमुटु नै पारेर एकैचोटि गुटुमुटु पारेर त्यो जालीमा हालेर राखिदिएछिन्। खासमा यो गुटुमुटु पार्न नहुने रहेछ, गुटमुटी पारेर यो चाहिँ बिग्रियो होइन। अनि बिग्रियो भन्नाले नि अब के भन्छ त्यसलाई, कुहियो, कति धेरै चाहिँ कुहियो। अनि यो पनि अब एकछिन घाममा सुकाइदिउँ न त हुन्छ कि भनेर अनि सुकाएको हो। यो पनि त्यो गिल्त भइसक्यो कि त्यो गुम्साएर राखेको भएर चाहिँ।
अनि अब त्यही अचार हाल्ने भनेर हेर्दाखेरि चाहिँ अब अचार मुलमाल पारेर अचार हालिदिनु पऱ्यो भनेर हेर्न खोज्दाखेरि चाहिँ यो चाहिँ गुम्सेर गालात गुलुत भइसक्यो। अब चाहिँ म नुहाउनु जानु लागेको, उयो कि कस्तो गर्मी भयो कि, त्यही भएर अब चाहिँ म नुहाउनु जानुपर्ने हुन्छ। त्यही भएर मैले यसरी गरेको। अनि मलाई सिउँदो नछुटाउँदा कस्तो कस्तो देखायो होला है, तर म सिउँदो छुटाएँ भने म बाङ्गै सिउँदो छुटिरहेको हुन्छ, सिउँदो के अरे सिधा हुँदै हुँदैन मेरो त। अनि अब चाहिँ म नुहाउनु जान्छु नि त, त्यही भएर अब आजलाई चाहिँ भ्लग यति नै गर्नु पऱ्यो होइन। अनि त्यही भएर आजलाई चाहिँ भ्लग यति नै साथीहरू, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्ते।